आज फेरि पनि आज परमेश्वरले उपस्थित गराउनु भएको छ। मेरो हृदयदेखि नै परमेश्वरलाई धन्यवाद दिँदै तपाईँहरूलाई पनि मेरो हृदयदेखि धन्यवाद दिँदछु। हालेलुया।
हालेलुया।
परमेश्वरलाई ताली बजाएर धन्यवाद दिउँ है त। अनि खुसी हुनुहुन्छ?
आमेन। एकदम खुसी, धेरै खुसी।
कति खुसी हुनुहुन्छ? आमेन, हालेलुया। परमेश्वरलाई महिमा होस्। परमेश्वर पाएका मान्छेहरू कहिले दुखी हुँदैन, किनकि हाम्रो साथमा को हुनुहुन्छ? प्रभु येशू हुनुहुन्छ। हालेलुया, हालेलुया।
आमेन। आमेन।
अनि धेरै वचनहरू सुन्दछौँ। हाम्रो थोमस भाइ जानुभयो, अनि उहाँले कुन वचन बाँडेर जानुभएको थियो थाहा छ होला नि है। एक हप्ता मात्र हुँदैछ जानुभएको। छली आत्माको बारेमा उहाँले वचन दिनुभएको थियो है। अनि वचन जहिले पनि बिर्सिने बानी नगरौँ, त्यसलाई युटिलाइज गरौँ, आफ्नो जीवनमा उतार्ने काम गर्नुपर्छ है। जब हामी वचनलाई बिर्सिन्छौँ अनि त्यो संसारको आइडियोलोजीमा हामी अध्ययनतिर जाँदछौँ। जब हामी येशू ख्रिस्टको आइडियोलोजी अध्ययन गर्दछौँ भने पवित्र आत्माले हाम्रो जीवनमा ठुलो फलहरू दिनुहुन्छ। हाम्रो रोबिन भाइले कुन वचन बाँड्नु भएको थियो त्योभन्दा पहिला थाहा छ? दागको बोट युहन्ना 15 देखि बाँड्नु भएको थियो। दागको बोट को हुनुहुन्छ भन्ने वचन लिएर आउनुभएको थियो। तपाईँहरूलाई थाहा छ? लेख्नु भएको छ भने थाहा छ, लेख्नु भएको छैन भने थाहा छैन है। जब जब हामी बोल्दछौँ, जब जब हामी परमेश्वरको उपस्थितिमा जाँदछौँ, परमेश्वरले हाम्रो उपस्थितिलाई के गर्नुहुन्छ? सेवामा परिणत गर्नुहुन्छ। हामी एउटा सेवाकाई गर्ने व्यक्ति हौँ, परमेश्वरको असल असल छोराछोरीहरू हौँ। हामी हिब्रू 1:14लाई अध्ययन गर्नुहोस् ल। हिब्रू 1:14ले के भन्दछ भने, प्रभु येशूलाई विश्वास गर्ने जो जतिजना व्यक्तिहरू छन् तिनीहरूमा चाहिँ स्वर्गदूतहरू खटाउनु भएको छ। हालेलुया।
आमेन।
हामीहरूमा चाहिँ स्वर्गदूत खटाउनु भएको छ। जुन स्वर्गदूत चाहिँ प्रभु येशू ख्रिस्टलाई विश्वास गर्ने व्यक्तिहरूमा चाहिँ स्वर्गदूत खटेको छ। मेरो जीवनमा भन्नुहोस्
मेरो जीवनमा पनि
पनि प्रभु येशू ख्रिस्टले स्वर्गदूत खटाउनु भएको छ।
प्रभु येशू ख्रीष्टले स्वर्गदूत खटाउनु भएको छ।
त्यसको लागि धन्यवाद।
त्यसको लागि धन्यवाद।
पितालाई महिमा होस् मेरो जीवनदेखि।
पितालाई महिमा होस्। मेरो जीवनदेखि।
ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनुहोस्, किनकि प्रभुमा विश्वास गर्नेहरूले चाहिँ कस्तो व्यक्तिहरू है, स्वर्गदूत हाम्रो जीवनमा खटाउनु भएको छ। अब कस्तो लाग्छ तपाईँलाई? राजालाई मात्र बडीगार्ड हुन्छ है, राजालाई मात्र बडीगार्ड हुन्छ नि, तर हामीहरूलाई परमेश्वरले पनि बडीगार्ड खटाउनु भएको छ, दूतहरू खटाउनु भएको छ हरेक समस्या हरेक कुराहरूबाट। अनि समस्यालाई चाहिँ समाधान गर्नको लागि पवित्र आत्माको आवश्यक कसलाई पर्छ? हामीलाई पर्दछ। अनि मैले धेरै यो अधिकारको बारेमा मैले वचन बोल्दै आएको थिएँ। अनि परमेश्वरसँग मैले एउटा दर्शन पाएँ। आज पवित्र आत्माको बारेमा थोरै म तपाईँहरूमा वचन सेयर गर्नु गइरहेको छु। आजको वचन छ पवित्र आत्मा भनेको के हो? जब पवित्र आत्मा हाम्रो जीवनमा आउँदछ, व्यवस्थाले त्यो नगर यो नगर भनेर दोस्याएको छ, तर जब हाम्रो जीवनमा पवित्र आत्मा आउँदछ, हामीले कसैलाई सिकाउनु पर्दैन। जब तपाईँले प्रभु येशू ख्रिस्टलाई मुक्तिदाता भनेर तपाईँले ग्रहण गर्नुभएको छ भने तपाईँलाई पवित्र आत्मा पाइसक्नु भएको छ। अनि पवित्र आत्मा पाएको व्यक्तिलाई जतिखेर सम्झाइराख्नु पर्ने आवश्यक छैन। किन छैन भन्दाखेरि मैले यो नगर्दा यो गर्दाखेरि यस्तो हुन्छ, मैले यो काम गर्नु हुँदैन भन्ने कुराहरू परमेश्वरले हामीलाई त्यो ज्ञान पवित्र आत्मादेखि हामीलाई छुट्याउने त्यो दर्शन आत्मा दिइसक्नु भएको छ। हामी भन्दछौँ पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर हुनुहुन्छ। जुन त्रिएक परमेश्वरको परमेश्वर एउटै हुनुहुन्छ, तर पिता, पुत्र, पवित्र आत्मा। जब पिता योजनाकार परमेश्वर हुनुहुन्छ, पुत्र योजनालाई बनाएर सिद्ध गर्ने परमेश्वर हुनुहुन्छ भने पवित्र आत्मा परमेश्वरको ती वचनलाई सिकाउने काम गर्दछ। जबसम्म हामी पवित्र आत्मालाई एक्सेप्ट गर्दैनौँ, स्वीकार गर्दैनौँ भने हामी केही कुराहरू पनि बोल्न सक्दैनौँ। म पहिला पहिला वचन बोल्दाखेरि मुटु ढ्याङ्ग्रो ठोक्थ्यो है, किन भन्दाखेरि मैले पवित्र आत्मा रिसिभ गरेको थिइनँ। तर आज जब जब यो मण्डली अस्तिको हप्ता हामी वर्सिप गरिरहेको थियौँ, मेरो आँखादेखि मैले देखेँ यहाँ पुरा आगो बलेको देखेँ, वर्सिप भित्र आगो बलेको थियो।
आमेन।
अनि पवित्र आत्माले चाहिँ मार्गदर्शन देखाउने काम गर्दछ। यूहन्नाले लेखेको प्रकाश भनेको पवित्र आत्मादेखि लेखेको छ। यशैया अगमवक्ता, पत्रुस, यूहन्ना, लूका जब उनीहरू पवित्र आत्मामा चाहिँ भरिपूर्ण हुन्थे अनि त्यो दर्शन उनीहरूले पाउँदथे। तपाईँहरू सपनामा दर्शन त अवश्य पाउनुहुन्छ, मलाई लाग्छ। दर्शन बेगरको मान्छे के हुन्छ? दर्शन बिनाको मान्छे चाहिँ के हुन्छ? त्यत्तिकै के खाइसर लाइसर मरेपछि लम्बसार भनेको जस्तै दर्शन बेगरको मान्छे। जब हामीमा दर्शन छ, त्यो पवित्र आत्मा हामीमा छ। हालेलुया।
आमेन।
पवित्र आत्मा परमेश्वरै हुनुहुन्छ। कतिलाई विश्वास लाग्छ?
आमेन।
पवित्र आत्मा परमेश्वर हुनुहुन्छ, जो परमेश्वर एउटा रूप हुनुहुन्छ पवित्र आत्मा। जब हाम्रो मण्डलीहरूमा पिता, पुत्र, पवित्र आत्मा भन्दछौँ, जब पिता, पुत्र, पवित्र आत्मा जब हामी त्यसलाई स्वीकार गर्दैनौँ भने मण्डलीमा खल्लो हुन्छ। खल्लोपन के? नुन बेगरको झोल, नुन बेगरको तिउन कस्तो होला? खल्लोपन हुन्छ। अनि म प्रायः जसो देख्छु यो मण्डलीहरूमा, मलाई थाहा छ पितालाई मान्छ, पुत्रलाई मान्छ, तर पवित्र आत्मा के हो कसैले मान्नै मान्दैन। पवित्र आत्मादेखि बोल्यो भने त भूत बोल्यो भनिदिन्छ हो। दर्शन देख्यो भने शैतानले तँलाई देखायो भन्छ। अब त्यो एकजना बहिनी पास्टर सामुएल बाबुले भन्दै हुनुहुन्थ्यो, एकजना बहिनीले दर्शन देख्नु अरे, अनि दर्शन देख्दाखेरि अरू अब अन्य मित्रहरूलाई, विश्वासी मित्रहरूलाई सुनाउनु भयो अरे। अनि त्यो विश्वासीहरूले लु तँलाई शैतानले भेटेछ भन्थ्यो अरे। अनि आफ्नो योजनाहरू जब पवित्र आत्मामा जिएको छ नि विश्वासी, त्यसलाई मात्र सुनाउनुहोस्। विश्वासी सबै हुन्छ, नहुने होइन, तर कतिपय विश्वासी आत्मै बेगरको विश्वासी हुन्छ। तपाईँले एउटा कुरा, हामी विश्वासी हौँ, हामी अघि हाम्रो राजु दाइले भन्दै हुनुहुन्थ्यो शैतानदेखि धेरै परीक्षाहरू आउँछ। तपाईँको अगाडि ढ्याक्क एउटा यस्तो सुन्दरी चाहिँ त्यहाँ राखिदिनुहुन्छ। अब योसेफको जीवनमा हेरौँ, त्यो पोतिफरको मिसेस कस्तो, त्यो योसेफ कस्तो थियो होला? सायद मूल्याङ्कन गर्नु यस्तो राम्रो थियो, बाइबलमा यस्तो ह्यान्डसम केटा थियो है। आमो कस्तो, हामी पनि ह्यान्डसम छौँ नि है,
आमेन।
हामी पनि प्रभु येशूमा ह्यान्डसम छौँ है।
आमेन।
अनि यस्तो उसलाई मन परायो, यस्तो मन परायो, सायद वर्णनै गर्नु पर्ने छैन त्यहाँ हामी हेर्दछौँ। तर जब उहाँको पवित्र आत्मा, जब परमेश्वरसँग उहाँ सम्बन्ध थियो नि, त्यो सम्बन्धले सबै कुराहरू उहाँले पवित्र आत्मादेखि समाधान गर्नुभयो। हालेलुया।
आमेन।
अनि त्यो सुन्दरी सुन्दरी स्त्रीहरू परमेश्वर यो दुष्टले चाहिँ हामीलाई ल्याइदिन्छ परीक्षाको लागि। हरेक समस्याहरू बाधाहरू आउँछ, किनकि हामी परमेश्वरमा जिउने व्यक्तिहरूमा चाहिँ ती समस्याहरू हुन्छ। तर पवित्र आत्मा कहाँ छ? हाम्रो माझमा छ, हाम्रो आत्मामा छ। पहिलो कोरिन्थी 3:16 र 17 भन्छ, तिमीहरू पवित्र आत्माको मन्दिर हो। तिमीहरूको भित्र चाहिँ के गर्छ? पवित्र आत्माले बास गर्छ। हालेलुया। त्यो बास गर्छ भने त्यो स्त्री हाम्रो लागि केही होइन।
ज्याबेलको आत्माको बारेमा, छलको आत्माको बारेमा हाम्रो थोमस भाइले बताएर जानुभएको छ नि। ती आत्माहरूले हाम्रो नजरमा ल्याउँछ। तपाईँको श्रीमती मेरो श्रीमती भन्दा सुन्दरी अरू कोही पनि तपाईँले हेर्नु हुँदैन। बाइबलले भन्दछ, जुन तपाईँको श्रीमती बाहेक अरू चाहिँ तिम्रो दिदी बहिनीको दृष्टिकोणले हेर। हालेलुया। जब आफ्नो दिदी बहिनीको दृष्टिकोणलाई हेर्छ नि, अनि त्यो सेक्सुअल नजर, सेक्सुअल मनस्थितिमा पर्दैन त्यो व्यक्ति। किनभने मेरो जीवनमा मैले धेरै अध्ययन गरेको छु, धेरै अध्ययन गरेको छु। जब प्रभु येशूको अधिकार मेरो जीवनमा मैले चलाएँ नि, पवित्र आत्मादेखि ती सबै कुराहरू बन्छै बन्छ 100%। जब तपाईँमा त्यो सेक्सुअलको आत्मा आउँछ, भन्नुहोस् प्रभु येशूको नाउँमा हट
Yes.
जान्छ। अनि एउटा अन्जु पन्तले जब एउटा गवाई दिनुभएको थियो, जब उसलाई सेक्सको चाहिँ तिर्सना आउँथ्यो अरे क्या, सेक्सको मान्छे हो। अनि जब तिर्सना आउँदाखेरि चाहिँ उसले परमेश्वरमा घुँडा टेकेर प्रार्थना गर्थ्यो अरे, घुँडा टेकेर। अनि जब घुँडा टेकेर परमेश्वरमा हामी बिन्ती गर्छौँ नि, एउटा छोराले एउटा बाबुमाथि जाहेरी गर्छ नि, बाबुले एउटा छोरालाई कुनै काम गर्दाखेरि, कुनै चिज माग्दाखेरि नराम्रो छोरा भए पनि एउटा राम्रो चिजै दिन्छ नि, कसैले नराम्रो देला र परमेश्वरले पनि सबै कुराहरू पवित्र आत्मादेखि समाधान गर्नुहुन्छ। यूहन्ना 4:24 भन्दछ, पढ्नुहोस् त यूहन्ना 4:24 परमेश्वरका आराधकहरू आत्मा र सत्यतामा आराधना गर्नुपर्दछ। हालेलुया।
Amen.
परमेश्वरको जनहरूले सत्यतामा, आराधकहरूले सत्यता र आत्मामा आराधना गर्नुपर्दछ। जब हामी आराधना गर्छौँ अनि हामी परिपूर्ण हुन्दछौँ।
परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ।
आमेन।
आमेन।
उहाँको आराधकहरूले आज हामी आत्मा र सत्यताले आराधना गरेका छौँ। म कतिपय चर्चहरूमा जान्छु, मलाई खल्लोपन हुन्छ जब यहाँका भाइहरूलाई देख्छु, आत्मा बल आउँछ क्या।
आमेन।
किनभने यो आत्मिकी करार र यो मण्डलीमा परमेश्वरको निगाह छ।
हालेलुया।
परमेश्वरको ब्लड भएको मण्डली हो, 10जना होस्, 5जना होस्, 50जना होस्, परमेश्वरले अब्राहमसँग जुन सदोम र गमोरा नष्ट गर्दाखेरि अब्राहमले भनेको थियो, त्यहाँ 10जना धर्मी जन भए पनि नष्ट गर्नुहुन्न, म गर्दिनँ। तर त्यहाँ कोही पनि धर्मी जन थिएन, मात्र लोत थियो। तर हामी यहाँ म देख्दै सबै धर्मी जन छौँ।
आमेन। हालेलुया।
र यो धर्मी जनले अब हाम्रो त्यो गाउँ बस्ती जहाँ बस्दछौँ नि, त्यहाँ पनि हाम्रो प्रभाव पार्छ। हाम्रो शक्ति परमेश्वरको अनुग्रहद्वारा हामी प्रभाव पार्नेछौँ। त्यो नै ठुलो हाम्रो भिजन हो। योसु, पहिलो योसु 1:3 भनेको छ होला, जहाँ तेरो पैतालाले टेकेको छ त्यो तेरो भूमि हुनेछ। तपाईँ हामी जहाँ बसेका छौँ त्यो हाम्रो भूमि हो, त्यहाँ सुधार गर्नै पर्छ।
Yes.
एक दिन नहोला, दुई दिन नहोला, 10 दिन नहोला, 10 वर्ष नहोला, 15 वर्षमा किन नहोला, हुन्छै हुन्छ येशूको अनुग्रह।
Yes. Amen.
जब हामी यो पवित्र आत्मा छ, जब त्यो पवित्र आत्माले हाम्रो जीवनमा अँगाल्छौँ, जब हामी त्यो पवित्र आत्मामा हिँड्छौँ भने हामी परिवर्तन गर्छै गर्छौँ। तपाईँहरू गर्न सक्नुहुन्छ? गर्न सक्नुहुन्छ परिवर्तन? अब हामी समाजलाई परिवर्तन गर्ने विश्वासीहरू हुनुपर्दछ।
Yes.
समाजको पछाडि भाग्ने होइन, समाज चाहिँ हाम्रो पछाडि भाग्ने गराउनु पर्छ उहाँको अनुग्रहमा। हालेलुया। प्रभु येशू ख्रीष्टले पनि सायद सन्दुकी फारसीहरूलाई रुझाएको भए सायद रुझाएको भए सायद हामीले मुक्ति पाउँदैन थियौँ पनि जस्तो लाग्छ के मलाई कहीँ कहीँ। हामीले सबै व्यक्तिहरूलाई रुझाउन सकिँदैन। सबै व्यक्तिहरूलाई रुझाउँछु भन्नु थाल्यो भने फेरि उनीहरूकै पछाडि पछाडि भाग्नुको दास्ती हुन्छ। प्रभु येशू ख्रिस्ट जस्तो अलौकिक परमेश्वर संसारमा आउनुभयो, यहुदी फारसीहरूलाई शास्त्रीहरूलाई रुझाउन सक्नु भएन। उनीहरूले यस्तो धर्मशास्त्र त कति पल्टाएर हेरेका थिए, होइन र? कति हेरेको थिए, तर उनीहरूले चिन्न सकेन। जुन अगमवक्ताहरूले बोलेका वचन उनीहरूको हृदयमा रहन सकेन। त्यसै गरी अहिले कति थियोलोजी, एथोलोजी, बायोलोजी, यो लोजीहरू पढ्ने कति छ, मतलब क्रिस्चियन स्कुल पढ्ने कति छ। यदि पवित्र आत्माको अगुवाई खोजेको भए नि अहिले नेपालको सबै ठाउँमा ख्रिस्टको राज्य भइसक्थ्यो क्या। अब पिता, पुत्र, पवित्र आत्मा, पवित्र आत्मालाई स्थानै दिएको छैन। अब क्रिस्चियन हो भन्छ, दसैँ पनि मानिराखेको छ, तिहारमा पनि उफ्रिरहेको हुन्छ, अनि यो सबै चाडमा उफ्रिरहेको हुन्छ। परिवर्तन हुनु पर्यो नि। पवित्र आत्मा हाम्रो साथमा हुनुहुन्छ त। जब पवित्र आत्मा हाम्रो साथमा भएन भने पो ती पहिलाको ती कल्चरहरूलाई हामीले फलो गर्दै जायो। तर हामीले अलरेडी पवित्र आत्मा पाएको व्यक्तिहरूले चाहिँ अब किन त्यो फलोअप गर्ने? हामीलाई पवित्र आत्मा दिनुभएको छ नि, त्यो ज्ञान हामीमा छ। मैले गर्नु हुँदैन, मैले यो गर्दाखेरि यो हुन्छ, किन व्यवस्था दिइन्छ त? किन व्यवस्था दिइन्छ मानिसलाई? नराम्रो काम गरेर, चोरी, फर्टा, झगडा, बलात्कारीहरूलाई व्यवस्था दिइन्छ। अब हामी पवित्र आत्मामा जिउने व्यक्तिहरू पनि त्यो क्याटेगोरीमा गयो भने त हामीलाई व्यवस्थाकै त्यो कानुनै पर्छ। हामी भन्छौँ अनुग्रहमा जिएको व्यक्तिहरू, सबैले भन्छ हामी क्रिस्चियनहरू अनुग्रहमा जिएको व्यक्ति हो, तर सबैभन्दा धेर बलात्कारी यो उसमा परेका पनि क्रिस्चियनहरू नै छन्, व्याभिचारमा फसेकाहरू पनि क्रिस्चियन नै छन्। किन व्याभिचारमा फस्छ? पवित्र आत्मालाई आत्मसात नगरेको कारण आज व्याभिचारमा फसेका छन्। अनि हामी पढ्नेछौँ यूहन्नाको पुस्तक हामी खोल्नेछौँ 15, यूहन्नाको पुस्तक 14को 15, 16, 17लाई पढ्नुहोस् त।
तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहिरहनुहुनेछ।
यस,
आमेन।
आमेन। सल्लाहकार उहाँले दिनुहुन्छ, पवित्र आत्माको सल्लाहकार। अनि त्यो सल्लाहकार चाहिँ आज कहाँ छ त? हामीहरू माझमा छ, हाम्रो हृदयमा छ त्यो सल्लाहकार, पवित्र आत्माको सल्लाहकार हामीले पाएका छौँ। पवित्र आत्माले हामीलाई सिकाउनुहुन्छ, सबै कुराहरू सिकाउनुहुन्छ पवित्र आत्मा पाएको व्यक्तिले। म अब सिक्नेछु भन्नुहोस्,
म अब सिक्नेछु
पवित्र आत्माद्वारा, मेरो शक्तिदेखि होइन, मेरो सामर्थ्यदेखि होइन,
पवित्र आत्माद्वारा, मेरो शक्तिदेखि होइन, मेरो सामर्थ्यदेखि होइन,
पवित्र आत्मादेखि म
पवित्र आत्मादेखि म सिक्नेछु।
सिक्नेछु येशूको नाउँमा।
येशूको नाममा।
हालेलुया।
हालेलुया।
ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनुहोस्। अनि जब हाम्रो बीचमा पवित्र आत्माले बास गर्नुहुन्छ, थाहा छ सबै कुराहरू परीक्षामा आउँदछ। प्रभु येशू ख्रीष्टले देख्नु भएको छ नि, बप्तिस्मा लिएर पवित्र आत्माले डोर्याएर कहाँ लानु भएको छ? उजाड स्थानमा लानुभएको छ। त त्यो समस्याहरूले चाहिँ पवित्र आत्मादेखि के गर्नुभएको छ? समाधान गर्नुभएको छ। सायद उहाँले त्यो समाधान गर्नु नभएको भए के हुन्थ्यो होला? हाम्रो उद्धार र मुक्ति नै आउँदैन थियो। हाम्रो जीवनमा त्यस्तो पवित्र आत्माको शक्ति हामीदेखि अभिषेक बग्दैन थियो। जब प्रभु येशू ख्रीष्टले जुन बप्तिस्मा दिएर त्यो उजाड स्थानमा जानुभयो नि, हरेक कुरामा परीक्षित हुनुभयो। दुष्टले के गरेन प्रभु येशू ख्रीष्टलाई थाहा छ नि है? लुका 4 सर्लक्क खोलेर पटरर पढ्नुहोस् त,
लुका 4 को
4देखि टाना पढ्नुहोस् न।
येशू पवित्र आत्माले परिपूर्ण भएर यर्दनबाट फर्कनुभयो र आत्माले उहाँलाई एउटा उजाड स्थानमा लैजानुभयो र 40 दिनसम्म उजाड स्थानमा दियाबलसबाट उहाँ परीक्षित हुनुभयो। ती दिनमा उहाँले केही खानु भएन र 40 दिन समाप्त भएपछि उहाँ भोकाउनुभयो। तब दियाबलसले उहाँलाई भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यस ढुङ्गालाई आज्ञा दिनुहोस् र त्यो रोटी बनोस्। येशूले त्यसलाई जवाब दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र जीवित रहँदैन। त्यसले उहाँलाई एउटा उच्च स्थानमा लगेर एकै क्षणमा जगतका सबै राज्यहरू देखायो। दियाबलसले उहाँलाई भन्यो, म यो सारा अधिकार र यिनको गौरव तपाईँले दिनेछु, किनभने यी सबै मलाई सुम्पिएको छन् र म जसलाई इच्छा गर्दछु त्यसलाई दिँदछु। तपाईँले मलाई दण्डवत गर्नुभयो भने यी सबै तपाईँका हुनेछन्। येशूले त्यसलाई जवाब दिनुभयो, लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। तब त्यसले उहाँलाई यरूशलेममा लगेर मन्दिरको टुप्पामा राख्यो र उहाँलाई भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यहाँबाट हाम फाल्नुहोस्, किनभने लेखिएको छ, उहाँले तिम्रो रक्षा गर्न आफ्ना स्वर्गदूतहरूलाई आज्ञा गर्नुहुनेछ र तिनीहरूले तिमीलाई हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछन्। येशूले त्यसलाई जवाब दिनुभयो, यसो भनिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु। दियाबलसले उहाँलाई सबै परीक्षा गरिसकेपछि अनुकूल समय नभएसम्म उहाँलाई छोडेर गयो।
आमेन, आमेन।
आमेन।
अनुकूल समय नपाएपछि के गर्यो दियाबलसले पनि छोडेर गयो।
छोडेर गयो।
जब हामी पवित्र आत्मा जिउँछौँ, जब परमेश्वरमा भरोसा गर्छौँ, हामी भन्दछौँ पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वर हुनुहुन्छ। उहाँ त्रिएक परमेश्वरमा अलग अलग शक्तिहरू छ। पिता परमेश्वर योजना गर्ने परमेश्वर हुनुहुन्छ, पुत्र परमेश्वर सिद्ध गर्ने परमेश्वर हुनुहुन्छ, पवित्र आत्मा शक्ति दिने र सिकाउने काम गर्नुहुन्छ। जब हाम्रो जीवनमा पनि ती परीक्षा आउँछ, तर हामी प्रार्थना गर्दछौँ यो परीक्षालाई हटाइदिनुहोस् है। तर के भन्नुभएको छ त्यहाँ प्रभु येशू ख्रीष्टले के के बोल्नु भएको छ? तैँले परमप्रभु परमेश्वरको परीक्षा नगर्नु सिधै भनिदिएको छ। त हाम फालिस् भने तल स्वर्गदूतले थाप्नेछ है। अनि हरेक परीक्षाहरू आयो, तर पवित्र आत्माको शक्तिले उहाँले समाधान गर्नुभएको छ।
आमेन।
भन्नुहोस्, म पनि हरेक समस्यामा पवित्र आत्माद्वारा
म पनि हरेक समस्यामा पवित्र आत्माद्वारा येशू जस्तै
येशू जस्तै म समस्यालाई समाधान गर्दछु।
समस्यालाई समाधान
पवित्र आत्माको अनुग्रहमा,
पवित्र आत्माको अनुग्रहमा येशूको नाममा।
येशूको नाउँमा। हालेलुया। हामी समस्यालाई के गर्नेछौँ?
समाधान
समाधान गर्नेछौँ।
आत्माद्वारा।
हामी भन्नेछौँ समस्या आउँछ, त्यो समस्यालाई हामी के भन्नेछौँ भने त्यो समस्यालाई समाधान गर्ने चाहिँ शक्ति मलाई दिनुहोस्, ज्ञान बुद्धि। अनि पहिलाको जुन समस्या हट्यो भने अब आउने समस्या त हट्छै हट्छ, 100%।
Yes, yes,
तपाईँलाई कतिको विश्वास लाग्छ?
yes. Amen.
लाग्छ?
Amen.
हट्छै हट्छ। जब पवित्र आत्माको आवश्यकता हाम्रो जीवनमा पर्दछ। अनि हरेक किसिममा चाहिँ परमेश्वरले हामीलाई परीक्षा गर्नुहुन्छ। हामी जसरी अगाडि बढ्छौँ अनि घर परिवारै फाटो गरिदिने काम ल्याउने, अनि हरेक यो आफ्नो श्रीमतीहरूसँग पनि धेरै खालको परीक्षाहरू आफैले अनि आफ्नै मण्डलीका मित्रहरूसँग पनि त्यो परीक्षा फाटो गर्ने ल्याउने गर्छ। तर पवित्र आत्माले हामीले बुझ्नुपर्छ है, त्यो जब मण्डलीमा फाटो आउँदछ, जब मण्डलीमा व्यभिचार आउँदछ, तर पवित्र आत्मा हाम्रो जीवनमा जब हामी ख्याल गरेनौँ भने मण्डली नष्ट हुन्छ। हालेलुया। भाइहरूलाई मैले पहिला मेरो जीवनको गवाही पनि भनेको थिएँ। प्रेम र पवित्र आत्माले मात्र त्यो सबै परीक्षाहरू समाधान गर्न सकिन्छ।
Yes.
संसारको आइडियोलोजी हो भने म दाँत सात अस्ति तिन चारवटा निकालेर फ्याँकिसक्थेँ हो भने जब परमेश्वरको उपस्थितिमा गइन्छ, पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ, सम्झाउनुहुन्छ, ए छोरा त्यसो नगर, यस्तो जब म त यो मार्गमा त यो दिन्छु, यो मार्गमा त बस। अनि प्रेम अनि पवित्र आत्मा जब हामीमा छ तर हामीमा ती शक्तिहरू हुन्छ, तर प्रेम पनि एकदम महत्त्वपूर्ण छ। पहिलो कोरिन्थी 13ले भन्दछ प्रेमको बारेमा, तपाईँहरू अध्ययन गर्नुहुन्छ सक्नुहुन्छ। 13ले के भन्दछ भने, 13मा के छ भने, जब तिमीहरू यो पहाडलाई उखेलेर जा झर त्यो जान्छ, तर तिमीहरूमा प्रेम थिएन भने चाहिँ त्यो बेगर त्यो घन्टी बजाउँछ नि, घन्टा जस्तै मात्र हो भन्छ। घन्टी पनि बजाउने तरिका हुन्छ, तरिका भएन भने त्यो क्लासमा टिचरले कसरी पढाउँछ? पढाउनै पढाउँदैन। फर्स्ट घन्टी, दोस्रो घन्टी, तेस्रो घन्टी, चौथो घन्टी, पाँचौँ घन्टी, छैटौँ घन्टी, तरिका हुन्छ घन्टीको। अनि त्यो महसुस जब टिचरले त्यो मेरो घन्टी हो, पिरियड हो भनेर थाहा नहुने गरी घन्टी बजायो भने त्यहाँ कसरी टिचर आएर पढाउँछ? अनि हाम्रो माझमा पनि पवित्र आत्मालाई चाहिँ बास दिएन भने अनि कसरी पवित्र आत्माले काम गर्छ? पवित्र आत्मा जब हाम्रो जीवनमा आउँछ अनि झर्को हुँदैन, अनि एकअर्काको कुरा काट्ने कुरा हुँदैन। ओ त्यो फल्ना त त्यस्तो रे, त्यो फल्नाले दुईटी केटी बिहे गर्यो रे, त्यो फल्नी त त्यस्तो रे। नै, पवित्र आत्माले त्यो सिकाउँदैन, अनुग्रह उहाँको उपस्थिति हुन सिकाउँदछ। आजभोलि त मलाई कम्पनी बोल्नु पनि मन पर्दैन अरूसँग, के बोल्यो कि अघि चिनी खाने र जेठा र मैला भनिहाल्छ है। अनि चुप लाएर बस्ने, काम गर्ने, आउने। अनि साथीहरूकोमा गयो त्यस्तै खालको कानमा आउने, त्यही जेठा मैला सैला चिनी खाने, अन्तरे जन्तरे भन्ने। अनि जब त्यो माहौलमा गइयो भने अनि बिस्तारो बिस्तारो आफ्नो ल्याङ्ग्वेज पनि चेन्ज हुन्छ। अनि चर्च जान मन नआउने, यो चाहिँ सबै कुराहरू दुष्टले ल्याएका कुराहरू। जब हामी पवित्र आत्मा भरिन्छौँ भने यी कुराहरू हाम्रो जीवनदेखि हट्दछ।
Amen.
अनि कतिपय हाम्रो विश्वासीहरूले बोल्ने एउटा ल्याङ्ग्वेज पनि चेन्ज हुनुपर्छ क्या।
Yes.
कतिपय आफ्नो मिसेसलाई रेस्पेक्ट गर्ने, श्रीमती भन्ने, कतिले बुढी बुढी भन्छ क्या, मेरो बुढी, मेरो बुढी, बुढी त बुढी नै हो नि है। तर विश्वासीहरूमा हरेक कुराहरू जीवन परिवर्तन गर्नु छ भने ल्याङ्ग्वेज पनि परिवर्तन गर्नुपर्दछ।
Yes. Hallelujah.
Mrs भन्नुहोस्, म्याडम भन्नुहोस् है, बुढी, मेरो बुढी, हरेक कुरा थेगोहरूलाई त्यो पहिलाको पुरानो शैलीहरूलाई छोडेर नयाँ हामीले के गर्नुपर्छ, जीवनमा युटिलाइज गर्नु पर्यो नि, मनलाई नवीकरण गर्नु पर्यो नि येशूको नाउँमा।
Amen.
जब नवीकरण गरिँदैन भने अनि त्यही पहिलाकै कुरामा बुढी भनी हिँड्ने, अनि त्यो भनी हिँड्ने, त्यो होइन नि। हाम्रो पवित्र आत्माले हामीलाई सिकाइसक्नु भएको छ। परमेश्वरको वचनले अझ हामीलाई अझ उत्तम मार्गमा डोर्याउनु।